दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। पछिल्लो समयमा सरकारमाथि गम्भीर सङ्कट आइपरेको छ। यतिखेर माधव कुमार नेपाललाई फकाउन ओली र देउबा लागिपरेका छन्। अध्यादेशमा आपत्ति जनाउँदै थिए महन्त ठाकुर। एकाएक बालुवाटारमा यसरी जुट्यो सहमति। अर्थमन्त्री विष्णु पौडेललाई 48 घण्टासम्म आइसियुमै राखेर उपचार गरिने। कस्तो छ त अवस्था? पछिल्लो अपडेट यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। कसरी भएको थियो विस्फोट र धनराज आचार्यको अवस्था कस्तो छ? पोखरा घटनापछि गृहमन्त्री रमेश लेखकले भने आगामी दिनमा सतर्कता अपनाएर कार्यक्रम उद्घाटन गर्ने गर्नुहोस्। बेलुनमा त्यति खतरनाक ग्यास हुँदो रहेछ। अमेरिकाबाट अवैध भारतीय आप्रवासी बोकेको अर्को विमान पन्जाबमा अवतरण। कतिजना फर्कायो, नेपालका कतिजना फर्किँदैछन्। 11 वर्षीय बालकले महिलाको सुनको सिक्री लुटेर निलेपछि खैला बैला र रवि लामिछाने प्रकरणबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले संघीय संसदमा पेश गरेको अध्यादेशको विषयमा हिजो शनिबार सत्तारूढ दल र सरकार समर्थित दलसँग छलफल गर्यो। छलफल भूमि सम्बन्धी अध्यादेश केन्द्रित भयो। त्यसमा पनि छलफलको केन्द्रमा लोकतान्त्रिक समाजवादी पार्टीका लोसपाका अध्यक्ष महन्त ठाकुर रहे। सरकारले संसदमा पेश गरेका 6 अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश अस्वीकार गर्ने लोसपालाई फकाउने प्रयास स्वरूप नै बैठक राखिएको थियो। भूमि सम्बन्धी अध्यादेशमा लोसपा र जसपा नेपालको आपत्ति हो। जसपा बैठकमै आएन, छलफलमा सहभागी नेता भन्छन् जसपा अलि पहिलेदेखि नै सरकारसँग बिच्किएको हो, तर अहिले त लोसपा पनि बिच्कियो र थप समस्या आउन नदिन छलफल डाकिएको बताइएको छ। बैठकको सुरुवातमै प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले महन्त ठाकुरको आपत्ति के विषय हो भनेर प्रश्न गरेका थिए। सबैलाई छलफलमा स्वागत छ, विषय वस्तुमै कुरा गरौँ। महन्त ठाकुरजी, के हो त तपाईँको कुरा, आपत्ति केमा हो, छलफलबाटै समाधान गरौँ। सरकारलाई असहयोग गर्ने गरी अगाडि बढ्नु भएन। ओलीलाई उद्धृत गर्दै ती नेताले भने चित्त नबुझेको कुरा छलफलमै भन्न ओलीले आग्रह गरेका थिए। जवाफमा महन्त ठाकुरले अध्यादेश ल्याउँदा सरकारमा भएका दललाई नै छलफल गर्न आवश्यक नठानेको भन्दै आपत्ति जनाएका थिए। भूमि अध्यादेश सहित कुनै पनि अध्यादेशको बारेमा छलफल गरिएन, यसमा मेरो चित्त दुखाइ छ। छलफलमा महन्तले भने हाम्रो दलले सार्वजनिक रूपमै भनिसकेको छ, भूमि अध्यादेश अहिलेकै अवस्थामा स्वीकार्न सकिँदैन। ठाकुरको भनाइमा नेपाली काङ्ग्रेस, जनमत पार्टी, अशोक राई नेतृत्वको जसपाका नेताहरू पनि सहभागी थिए। सबै दलका नेताले भूमि सम्बन्धी अध्यादेश अहिलेकै अवस्थामा स्वीकार्न नसकिने बताएपछि प्रतिस्थापन विधेयक मार्फत सच्याउने प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओलीले गरे। अध्यादेश आउनु अघि नै छलफल हुनुपर्ने यसमा कमजोरी भइहाल्यो। अब यसलाई इस्यु नबनाऊ, कसरी सुधार गरेर जान सकिन्छ कुरा गरौँ। त्यसपछि महन्तले असहमतिका कुरा राख्दै सरकारका तर्फबाट स्पष्टीकरणमा आएका थिए। भूमिको विषयमा के के गर्ने भन्ने कुरा क्लियर गरौँ, अरू अध्यादेशको बारेमा केही बोल्दिनँ। फेरि पनि भने भूमि अध्यादेशका विषयमा हामी गम्भीर आपत्ति जनाएका छौँ। त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भूमि अध्यादेशका विषयमा कार्यदल बनाएर छोटो टुङ्गाउने बताएका छन् र महन्त ठाकुर पनि यसैमा सीमित भएर अध्यादेशमा मत दिने तयारीमा रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले सरकारले बर्मालुट गर्नका लागि अध्यादेश ल्याएको आरोप लगाएका छन्। उनले 2/3 बहुमत पाएको बेलामा भूमि सुधार गर्न सकिने आधारहरू रहे पनि त्यसतर्फ जान नसकेको बताए। उनले वैज्ञानिक भूमि सुधार गर्नुपर्नेमा सरकारले अहिले बर्मालुट गर्नका लागि अध्यादेश ल्याएको जिक्र गरेका छन्। उनले कृषि क्रान्ति गर्दै कृषिलाई आधुनिकीकरणतर्फ लैजान जरुरी रहेको उनको भनाइ छ। उनले किसानले बजार नपाउने समस्याको अन्त्य गर्न जरुरी रहेको बताएका छन्। उनले देश सङ्कट उन्मुख रहेको बताएका छन्। सम्मानित नेता झलनाथ खनालले भ्रष्टाचार अन्त्य गरी भ्रष्टाचार गर्ने नपर्ने र गर्ने मन नलाग्ने किसिमको समाजवाद निर्माण गर्न जरुरी रहेको बताए। समाजका विकार र विकृतिहरू हटाउनु पर्ने उनको भनाइ छ। खनालले भने हामीले 2/3 बहुमत पाएको बेलामा भूमि सुधार गर्न सक्थ्यौँ, वैज्ञानिक सुधार गर्न सकिन्थ्यो। अब अहिले हेर्नुहोस् त, अध्यादेश ल्याएर बर्मालुट मचाउने अध्यादेश ल्याएको छ। भूमि सुधार गर्नुको सट्टा, वैज्ञानिक भूमि सुधार गर्नुको सट्टा यो बर्मालुटको अध्यादेश हो। यस प्रकारका काम गर्न पुगिरहेका छौँ। हामी कृषि क्रान्ति गर्न सक्दैनौँ, कृषिलाई आधुनिकीकरण गर्न सकेका छैनौँ। किसानले उत्पादन त वर्षौंदेखि गरिरहेको छ, तर उत्पादन गरेको वस्तुको मूल्य पाइरहेको छैन, उसले बजार पाइरहेको छैन। त्यो कुरा सबै प्राप्त गर्न सकिन्छ। कृषिलाई व्यापक रूपले नियन्त्रीकरण गर्न सकिने खनालको भनाइ छ। उनले नेपाली भूभाग विदेशीको कब्जामा रहेको र त्यसलाई फिर्ता ल्याउने कुनै पनि पहल हुन नसकेको स्पष्ट पारे। समाजवादको जामा लगाउनेहरू समाजमा धेरै रहेको बताउँदै नाम मात्रैको समाजवादीले समाजमा नपुग्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी उडाउन लागेको बेलुन फुटेर घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा नगरपालिकाका प्रमुख धनराज आचार्यलाई 48 घण्टासम्म किर्तिपुर अस्पतालको सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिने भएको छ। अर्थमन्त्री पौडेलको घाँटी र दुवै हातको हत्केलाको माथिल्लो भागमा जलन भएको छ। कम्तीमा पनि 48 घण्टा सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिने अस्पताल स्रोतले जनाएको छ। उपचार टोलीका सदस्य डाबी कार्कीले अर्थमन्त्री पौडेल र मेयर आचार्यले धुवाँ निलेको र जलनको घाउको सम्भावित जटिलतालाई ध्यान दिई 2 दिनसम्म आइसियुमा राखेर उपचार गरिने जानकारी दिए। रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा निस्केको आगोको झिल्कोले टिपेपछि हिजो शनिबार ठूलो आवाजसहित बेलुन पड्किएको थियो। बेलुन पड्किएपछि उत्पन्न धुवाँ अर्थमन्त्री पौडेल र मेयर आचार्यले निलेका कारण फोक्सोमा असर पर्न सक्ने भएकाले चिकित्सकहरूले उच्च निगरानीमा उपचार गर्नु परेको बताइएको छ। अहिले दुवैको स्वास्थ्य अवस्था अहिले सामान्य छ। अस्पतालका निर्देशक डाक्टर किरण किशोर नकर्मीका अनुसार प्रारम्भिक मूल्याङ्कन गर्दा मन्त्री पौडेलको अनुहारको भागमा 5-6% जलन छ। डा नकर्मीले भने अनुहारमा जलन भएकाले श्वास नली र फोक्सोमा असर पर्न सक्ने सम्भावना रहेकाले उच्च निगरानीमा उपचार गर्नुपर्ने आवश्यक देखिएको छ। घाइते दुवैजनाको स्वास्थ्य अवस्था सामान्य छ, तर जलन भएको घाउको जटिलताप्रति चिकित्सकीय टोलीले सजगता अपनाएको जनाइएको छ। उपचार टोलीका सदस्य डा कार्कीका अनुसार मेयर आचार्यको गालाको बायाँपट्टिको कान नजिकैको भाग र हातमा जलन भएको छ। सुरुको अवस्थामा जलनको घाउ त्यस्तो जटिल देखिएको छैन। डा कार्कीले भने अहिले ड्रेसिङ र औषधि दिएर उपचार गरेका छौँ। 3-4 दिनभित्र घाउ कसरी परिवर्तन हुन्छ त्यसपछि उपचार प्रक्रियामा पनि परिवर्तन आउन सक्छ। पोखरा भ्रमण वर्ष 2025 को अवसरमा आयोजित उद्घाटन कार्यक्रममा रिमोटबाट दीप प्रज्वलन गरिएको थियो। त्यसपछि बेलुन उडाउन लाग्दा आगोको झिल्कोले छोएको थियो। हातमा लिएर उडाउने क्रममा बेलुन पड्किँदा अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते भएका हुन्। घटना लगतै सिमरिक एयरबाट काठमाडौँ ल्याई किर्तिपुर अस्पतालको सघन उपचार कक्षमा भर्ना गरिएको थियो। काठमाडौँ ल्याउनु अघि गण्डकी अस्पतालमा प्रारम्भिक उपचार गरिएको थियो। उपचारमा सघन उपचार कक्षका प्राडा बेडी झा, डा प्रवीण गिरी लगायतका चिकित्सक संलग्न छन्। त्यस्तै प्राडा शङ्करमान राई, डा विशाल कार्की, डा मनिष यादव लगायतको जलन विशेषज्ञको टोली संलग्न रहेको अस्पतालले जनाएको छ। आकस्मिक उपचारमा डा प्रयुष अर्याल सहितका चिकित्सक छन्। त्यस्तै रिना चौगन, निर्मला कुँवर, कृष्ण महर्जन जलाएको रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टी सुशासन र सामाजिक न्यायका पक्षमा सदैव रहने प्रतिबद्धता व्यक्त गरेका छन्। माओवादी केन्द्र दमक नगर कमिटिको दोस्रो अधिवेशनको हिजो उद्घाटन एवं पार्टी प्रवेश तथा खबरदारी सभामा उनले आफूले सरकारको नेतृत्व गर्दा भ्रष्टाचार र सामाजिक विभेदका विरुद्ध सुशासन र सामाजिक न्यायका पक्षमा काम गरेको स्मरण गरे। उनले आर्थिक सङ्कटबाट देशलाई मुक्त बनाउन पार्टीले खबरदारी अभियान सञ्चालनमा जोड दिएको बताएका छन्। सरकारबाट बाहिरिएपछि पार्टीले जनताका बीचमा गएर सुशासनको अभियानको नेतृत्व गर्ने अवसर पाएको उल्लेख गर्दै अध्यक्ष दाहालले देशलाई विकास र समृद्धिको पक्षमा लैजान नेपाली जनताले फेरि पनि माओवादीको नेतृत्व चाहेको धारणा राखेका छन्। पार्टीले देशव्यापी रूपमा खबरदारी सभा, जागरणमूलक कार्यक्रम लगायत विभिन्न अभियान सञ्चालन गरिरहेको जनाउँदै उनले पछिल्लो समय स्थानीय तहको उपनिर्वाचनको नतिजादेखि संघीयता, सुशासन, परिवर्तनका पक्षमा माओवादीप्रति जनताको भरोसा बढ्दै गएको देखिएको बताएका छन्। उनले आफूले प्रधानमन्त्रीको जिम्मेवारी पाएपछि भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको भन्दै सरकारबाट बाहिरिएपछि सुशासनको एजेन्डालाई लिएर देशव्यापी अभियान सञ्चालन गरेको स्पष्ट पारेका छन्। भ्रष्टाचारका कारण विकास र समृद्ध हासिल हुन नसकेको बताउँदै उनले यस अभियानमा सबै राजनीतिक दल, अभियानकर्मी, आम नागरिकको समन्वय र सहकार्यको अपेक्षा गरेका छन्। अध्यक्ष दाहालले भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाउँदै समाजवादी क्रान्तिका लागि निरन्तर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सोही अवसरमा पार्टी अध्यक्ष दाहालले विभिन्न पार्टी परित्याग गरी माओवादी केन्द्रमा प्रवेश गर्नेहरूलाई स्वागत समेत गरेका थिए। 2084मा बहुमत ल्याउने गरी र नेकपा माओवादी केन्द्रको बहुमतको सरकार बनाउने गरी नेता कार्यकर्ताहरूलाई त्यही अनुसार परिचालन हुन उनले निर्देशन दिएका छन्। यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले ल्याएको अध्यादेश नेकपा एकीकृत समाजवादीले पारित गर्न नदिएको ठकुवा गरेका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली सरकारले ल्याएको अध्यादेश थन्काउने काम आफ्नो पार्टीले गरेको भन्दै यसबारे हेक्का राख्न चुनौती दिएका छन्। उनले आफ्नै पहलमा नेकपा माओवादी केन्द्रसँग छलफल गरी अन्य राजनीतिक दलहरूलाई बोलाएर पारित गर्न नदिन आग्रह गरिएको बताए।